यो विदेशमा लोकल रक्सी भनेर तपाईलाई कसैले दिइहाले भने एकदम एकदम ख्याल गर्नुहोला, लत लागेपछि छोड्न गाह्रो हुन्छ। यो रक्सी भन्ने चिज पिउनुभन्दा पहिले 1000 पटक मान्छेले रक्सी भनेर सेनिटाइजर खाइरहेछन्, तपाईलाई कुरेर बसेका छन् तपाईँको परिवार। रक्सी ब्यान्ड भएको देशमा लोकल होस् कि ब्रान्डेड होस्, ब्यान्ड भनेपछि ब्यान्ड हुन्छ। दुई चार पैसाको लोभमा विष किन पिलाउनुहुन्छ अरूलाई? तपाईँहरू रक्सी पिउनुहुन्छ कि हुन्न? मदिरा सेवन गर्नुहुन्छ कि हुन्न? अब यदि तपाईँले मदिरा सेवन गर्नुहुन्न भने त राम्रै कुरा हो, यदि गर्नुहुन्छ भने पनि ध्यान दिनुहोला। रक्सी भन्ने बित्तिकै मुख रसाउने बानी छ भने ध्यान दिनुहोला। साथीहरूले करकापमा पारेर खाने बानी छ भने पनि ध्यान दिनुहोला। आफैले कता कता छ, कता कता पाइन्छ भनेर चार्दै तिर्खाएको जस्तै तरिकाले रक्सी खोज्दै हिँड्नुहुन्छ भने चाहिँ ध्यान दिनुहोला। हुन त पहिलो कुरो रक्सी सेवन गर्दै गर्नुहुन्न भनिन्छ, तर पनि गाह्रो हुन्छ नि त। रक्सी सेवन गरिरहेका मान्छेलाई एक्कासी छोड्नको लागि गाह्रो हुन्छ, लत लागेपछि छोड्न गाह्रो हुन्छ। सायद यदि तपाईँ पिउँदै हुनुहुन्छ भने कहिलेकाहीँ लाग्छ होला, ए म खान्न, म पिउँदिनँ यस्तो रक्सी भन्नुहुन्छ होला। तर फेरि साथीको करकापमा त्यस्तै खालको कार्यक्रमले गर्दाखेरि, कहिलेकाहीँ तनावले गर्दाखेरि फेरि झस्स रक्सीको याद आउँछ होला। त्यसै कारणले तपाईँले छोड्न सक्नु भएको छैन होला। मनमा चाहिँ छोड्छु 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 जस्तो लाग्ने, तर फेरि रक्सी देखेपछि पिउन मन लाग्ने, साथीहरूले भनेपछि हार्न मन नलाग्ने, यस्तो पनि तपाईँलाई हुन्छ होला। ध्यान दिनु होला है। पहिलो कुरो रक्सी सेवन गर्नै भएन। अब यदि तपाईँ नेपालमै हुनुहुन्छ, आफ्नै गाउँठाउँमै हुनुहुन्छ, आफ्नै घरमा बनाएर पिउँदै हुनुहुन्छ, अथवा आफ्नो विश्वासिलो मान्छेले गाउँघरमा रक्सी बनाएर दिनुभएको छ भने चाहिँ लिमिट मात्रामा गर्नुहोला। र कस्तो रक्सी खाने कस्तो रक्सी नखाने भन्ने कुरामा पनि तपाईँ चनाखो रहन जरुरी छ। अब अनलिमिटेड भयो भने त पैसाको पनि सत्यनाश, ज्यानलाई खतरा, परिवारलाई समस्या, समाजमा पनि समस्या, विभिन्न खाले समस्याहरू आइपर्छन्। त्यो कुरा तपाईँले मनन गर्नुहोला। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ यो रक्सी भन्ने चिज पिउनुभन्दा पहिला 1000 पटक सोच्नुहोला। फेरि म दोहोऱ्याएर भन्दैछु, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने यो रक्सी भन्ने चिज पिउनुभन्दा पहिले 1000 पटक सोच्नुहोला, 1000 पटक। यदि तपाईँलाई कसैले विदेशमा लोकल रक्सी भनेर पिउन दियो भने बार बार सोच्नुहोला। बरु नपिउँदाखेरि तपाईँलाई असर नगर्ला, त्यो साथी रिसाए पनि केही नहोला, केही फरक पर्दैन। यदि तपाईँले त्यो लोकल रक्सी भनिएको पदार्थ, तरल पदार्थ पिउनु भयो भने तपाईँको ज्यान जान पनि सक्छ। ख्याल गर्नुहोला। मैले यो कुरा किन भन्दैछु भन्दाखेरिमा त्यो रक्सी नभएर कुनै केमिकल हुनसक्छ, विष हुनसक्छ, ध्यान दिनुहोला। पहिलो कुरो हरेक देशमा रक्सी लिगल हुन्छ भन्ने छैन। यदि तपाईँ लोकल रक्सी भनेर पिउँदै हुनुहुन्छ भने चाहिँ ध्यान दिनुहोला, त्यो विष हुनसक्छ। कुवेतको एउटा घटना सुन्नुभयो होला नि तपाईँले। अहिले एकदम मान्छेहरू त्रसित भएका छन्, कति मान्छेको घरबार उजाडिएको छ, छोरा गुमाएका छन्, धेरै मान्छेको मृत्यु भएको छ। मैले यो भिडियो बनाउनुभन्दा पहिला 23 जनाको मृत्यु भइसकेको छ, 23 जनाको। यो लोकल रक्सी भन्ने चिज पिएर पिउने मान्छेले त लोकल रक्सी पाए भनेर पिइदिए, तर त्यसमा मिथानोल भन्ने विष रहेछ, पदार्थ रहेछ, केमिकल रहेछ। त्यही केमिकल प्रयोग गरेर नक्कली रक्सी बनाएका रहेछन्। त्यही रक्सीको सेवनबाट धेरै मान्छेको ज्यान गएको छ।
नेपालीहरू पनि मरेका छन् त्यही रक्सी पिएर। हुन त बाहिरी हल्ला छ कि 16 जना नेपालीको मृत्यु भइसकेको छ भनेर। कति मान्छेको त दृष्टि गएको छ, कति मान्छेलाई डायलिसिस गराउनु पर्ने भएको छ, भेन्टिलेटरमा राखिएको छ त्यही रक्सीको कारणले गर्दाखेरि। अझ भनौँ लोकल रक्सी भनेर लोभ गरेर पिउँदाखेरि एकदम दुःखको कुरा हो नि यो त, होइन? मान्छेले विष पिइरहेका छन् रक्सी भनेर। पिउने मान्छेलाई गाह्रो हुन्छ, छोड्न गाह्रो हुन्छ। कसैले रक्सी लोकल रक्सी भनेर चाहिँ पिउन दिए, पिइदिए, अब खाइरहने मान्छेलाई गाह्रो हुन्छ छोड्नलाई। देखेपछि मुख रसाउन सक्छ, खामखाम जस्तो लाग्न सक्छ। अब साथी सर्कलबाटै थाहा हुन्छ फलान ठाउँमा पाइन्छ भनेर, अनि लिएर आउँछन् कन्ट्याक्टै कन्ट्याक्टमा, अनि पिउँछन्। त्यसले भित्रभित्रै खाइरहेको हामीलाई थाहा हुन्न। त्यसैले एकदम ध्यान दिनु होला है। यो विदेशमा लोकल रक्सी भनेर तपाईँलाई कसैले दिइहाल्यो भने एकदम एकदम ख्याल गर्नुहोला। हुन त यो विषाक्त रक्सी बनाउने मान्छेहरूलाई पनि समातेको छ पुलिसले, अझै खोजी कार्य जारी छ, पुलिसले छापा मारेको छ। नेपाली भेटिएका छन्, बङ्गाली भेटेका छन्, इन्डियन भेटेका छन्, अरू अरू मुलुकका पनि होलान्। प्रहरीले गस्ती गरेको छ, छापा मारेको छ, मान्छेहरू भेटाएको छन्। अब तिनीहरूलाई कस्तो कारबाही हुन्छ थाहा छैन। जुन देशमा इलिगल छ, इलिगल भएको चिज किन गर्ने के? यहाँ रक्सी पिउनै हुन्न, विदेशमा रक्सी पिउनै हुन्न भनेर भन्छ भने किन पिउने? के हुन्छ रक्सी नपिएर हामीलाई के हुन्छ? रक्सी पिउने पैसाले बरु दुध खानुहोस्, मही किनेर खानुहोस्, त्यसले तागत दिन्छ होला। रक्सी पिएर के हुन्छ? मान्छेले रक्सी भनेर सेनिटाइजर खाइरहेछन्, सेनिटाइजर। प्लिज यदि तपाईँ विदेशमा हुनुहुन्छ भने झन् धेरै ख्याल गर्नुहोला। तपाईँलाई पर्खिरहेका छन् तपाईँको परिवारले। तपाईँलाई पिउन मन लाएर त रक्सी पिउनुहुन्छ, तर त्यो रक्सीले तपाईँलाई खायो भने के हुन्छ? तपाईँलाई कुरेर बसेका छन् तपाईँको सन्तानहरूले, तपाईँलाई कुरेर बसेका छन् तपाईँको परिवारले, अनि तपाईँ एउटा रक्सीको कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्यो भने के हुन्छ? सोच्नुहोस् त। यो रक्सी नखाएर केही हुँदैन, प्लिज नखानुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ, चाहे ब्रान्डेड होस् चाहे लोकल भनेर दिन्छन्, नपिउनुहोस्। यदि पिउनुहुन्छ भने ख्याल गर्नुहोस्, जहाँ पाए त्यहीँ पाउने त्यो रक्सी नपिउनुहोस्। लोकल भनेर तपाईँलाई कसैले दिन्छन् भने नपिउनुहोस्। तपाईँकै आँखाले देख्नुहुन्छ बनाएको, तपाईँले आफैले बनाउनुहुन्छ भने बरु कति पिउने त्यो मात्रा मिलाएर पिउनुहोस्। तर जहाँ पाए त्यहीँ अनधिकृत रूपमा चाहिँ बेचबिखन गरेको मदिरा लिएर आएर सेवन नगर्नुहोस्, नपिउनुहोस् प्लिज। तपाईँले त्यसलाई खानुहुन्छ, तपाईँलाई त्यसले खान्छ। विष रहेछ भने के हुन्छ? मिथानोल जस्ता विषाक्त पदार्थ रहेछन् भने के हुन्छ? सोच्नुहोस् त। त्यसैले यदि तपाईँ रक्सी पिउनुहुन्छ भने पनि प्लिज नपिउनुहोस्। यदि तपाईँ कन्फर्म हुनुहुन्छ यो लोकल नै हो भन्ने लाग्छ भने बरु सोच्नुहोस्, तर जहाँ पाए त्यहीँबाट लिएर आएको रक्सी भनेर बिष नपिउनुहोस्। तपाईँलाई म यही आग्रह गर्छु, नपिउनुहोस्। रक्सी ब्यान्ड भएको देशमा लोकल होस् कि ब्रान्डेड होस्, ब्यान्ड भनेपछि ब्यान्ड हुन्छ। तपाईँले त्यस्ता इलिगल कुराहरू गर्नुभयो भने, इलिगल कुराहरू खोज्नुभयो, पिउनुभयो, लिएर हिँड्नुभयो भने जतिखेर पनि तपाईँलाई प्रहरीले समात्न सक्छ, कारवाही हुन सक्छ। ख्याल गर्नुहोला। यदि तपाईँ रक्सी बनाएर बेच्नुहुन्छ भने चाहिँ झन् तपाईँले अपराध गर्नुभएको छ। दुई चार पैसाको लोभमा बिष किन पिलाउनुहुन्छ अरूलाई? ख्याल गर्नुहोला। यस्तो इलिगल कुराहरू नगर्नुहोस् प्लिज।